नेपालकै लङ्गेस्ट पुलमा जान लागेको। साथीहरू, यहाँ भिडियो बनाएर आइरहेको थियो होइन, अनि त्यो हाम्रो त्यो माइक छ नि, त्यो माइकको चाहिँ धन्नै त्यो यहाँनिर टाइप जस्तो मुनिपट्टि त्यो लाउने चाहिँ झरा रहेछ। लोकेसनमा जान्छौँ, भेट्छौँ, कुराकानी गर्छौँ अनि फर्किन्छौँ है। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला। साथीहरू, आज चाहिँ म जाँदैछु फुपूसँग मनरी। मनरीमा काम छ अरे फुपूको, त्यही भएर त्यहाँनिर चाहिँ भिजिटको लागि जाँदैछ है साथीहरू, हेर्नुहोस्। साथीहरू, अहिले चाहिँ हामी तेल हाल्दैछौँ है, तेल नभएर। अनि यहाँ चाहिँ सानो भाइ गाउँकै हो।
गाउँको बिर्सिने खाना भेट्नु टाढो जानु।
र अहिले चाहिँ हामी फाइनली मनरी पनि आइपुग्यो। यस्तो रहेछ यार, मनरीमा त गर्मी पो रहेछ हो। मलाई त गर्मी गर्मी लाग्यो। म चाहिँ मनरी आइपुगेँ। अब यहाँनिर फुपू चाहिँ सामान किन्न जानुभएको छ है। ऊ त्यहाँ फुपू चाहिँ सामान किन्दै हुनुहुन्छ पसलमा। भाइ बहिनीहरूलाई बिस्किट, चाउचाउ अब के किन्दै हुनुहुन्छ थाहा छैन, फुपू चाहिँ किन्दै हुनुहुन्छ। मलाई चाहिँ गर्मी भयो, लास्टै गर्मी रहेछ मनरीमा चाहिँ। अघि नै त पानी परेको थियो, अहिले चाहिँ गर्मी गर्मी भइरहेछ। मेरो चाहिँ लाइफकै फर्स्ट टाइम बाइकमा यसरी आफूले चलाएर चाहिँ फर्स्ट टाइमै आएको। फुपूले चाहिँ सामान किन्दै हुनुहुन्छ यहाँनिर। अब चाहिँ सामान किनेर हामी भेट्छौँ। साथीहरू, मलाई चाहिँ गर्मी गर्मी भएर मैले चाहिँ यहाँनिर एनर्जी ड्रिङ्क किन्यो, एक्सट्रिम, सबैको फेभरेट, मेरो पनि फेभरेट एक्सट्रिम जुस खाने हो। अनि त्यहाँबाट हामी भेट्न जाने हो त्यो दिदीलाई, भाइ बहिनीहरूलाई। ल साथीहरू, अब खान्छु ल। ल साथीहरू, चिसो पनि खायो, चिसो होइन एक्सट्रिम जुस पनि खायो। अनि त्यहाँबाट अब चाहिँ सर अब हामी लोकेसनमा जान्छौँ, भेट्छौँ, कुराकानी गर्छौँ अनि फर्किन्छौँ है साथीहरू। अब गएको, अब सिनेमेटिक भ्यू हेर्नु।
हामी चाहिँ अलिकति माथि गएको कारणले फेरि हामी फर्केर चाहिँ हामी फेरि तलतिर लाग्न थालेको छौँ। हेर्नु यहाँ मान्छेहरूको बारा यस्तो यस्तो छ, खतरा छ बाइक कुद्ने। यो बाटो चाहिँ यस्तै छ हेर्नु नेपालमा। यो चाहिँ स्कुल। ल।
साथीहरू, हामी चाहिँ म्याप हेर्दै ठ्याक्कै लोकेसनमा नै आइपुग्यो होइन। अब चाहिँ हामी लोकेसनमा आएर उहाँ दिदी पनि हुनुहुँदो रहेछ बाहिर चर्चमै, भाइ बहिनीहरू पनि रहेछ। अब चाहिँ हामी भाइ बहिनीहरूलाई भेट्छौँ। हुलियाको त कुरै नगरौँ, के भएको छ अनुहारको दुर्दशा भएको छ, कपाल पनि बिग्रिएको छैन, कस्तो भएको छ हेर्नु पर्यो पहिला। साथीहरू, हामी चाहिँ यहाँनिर हल्का कोसेली पनि बोकेर आएको छ है। कोसेली त बोकेर आउनु पर्यो। यस्तो रहेछ आरुको बोर्ड हो साथीहरू यो चाहिँ। हामी चाहिँ आइपुग्यो। साथीहरू, यहाँनिर चाहिँ कति धेरै भाइ बहिनीहरू रहेछ होइन। यहाँनिर यहाँ
प्यार गर्छन् मलाई, प्यार गर्छन् मलाई, येशूले गर्छन् प्यार। तपाईँहरूले छ नि राम्रो कुरालाई पहिले हाम्रो आँखा जान्छ कि कान जान्छ? आँखा। त्यो चाहिँ आँखा सँगसँगै के जान्छ? कान।
अब यो आँखा र कानले हेरिसकेपछि कहाँ जान्छ हाम्रो? कानबाट गएर कहाँ जान्छ? हृदयमा। हाम्रो मन भनेको चाहिँ एउटा स्टोर जस्तो हो, एउटा।
हामीहरू चाहिँ एकदमै स्पेसल छौँ, किनभने परमेश्वरले हामीलाई माया गरेर बनाउनु भयो, हो कि होइन?
साथीहरू यहाँनिर चाहिँ भाइ बहिनीहरूलाई वहाँनिर दिदीले चाहिँ गीतहरू सिकाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ नयाँ नयाँ गीत सिकाउँदो रहेछ। हाम्रो उता हेरेर चाहिँ मलाई चाहिँ नयाँ गीत सिकाएको जस्तै लाग्यो, किनभने यहाँनिर फर्स्ट टाइमै हामी पनि यो गाउँमा आएको। यो ठाउँमा ठाउँ चाहिँ राम्रो लाग्यो मलाई। यो ठाउँ चाहिँ मनहरी स्कुलको पछाडिबाट आउँदो रहेछ, राम्रै लाग्यो। साथीहरू हामी चाहिँ यहाँ भाइ बहिनीहरूलाई भेटेर प्रार्थनाहरू गरेर र केही कुराहरू सिकाएर चाहिँ अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। यो चाहिँ मनहरी स्कुल रहेछ। अब चाहिँ हामी घरतिर फर्किन लागेको साथीहरू। बाटो चाहिँ यात्रा चाहिँ ठिकैको टाढा छ भने पनि मलाई चाहिँ कम्फोर्टेबलै भइरहेछ। फर्स्टचोटि बाइकको यात्रा गर्दाखेरि चाहिँ रमाइलो नै भइरहेछ। अब बाटो अलिकति थाहा नभएर चाहिँ अलि खाल्टोहरू रहेछ, त्यो चाहिँ अलिकति कन्फ्युज पनि भइरहेछ, मजा आइरहेछ साथीहरू। अब चाहिँ हामी सरर बाटोमा यसो भिडियोहरू बनाउँदै जानेछौँ।
एकजना बहिनीले मैले भिडियो बनाएको जस्तो लाग्छ, पुरा हाई गर्दै थियो।
साथीहरू यहाँ भिडियो बनाएर आइरहेको थियो होइन, अनि त्यो हाम्रो त्यो माइक छ नि, त्यो माइकको चाहिँ धन्नै त्यो यहाँनिर पाइपको जस्तो मुनिपट्टि त्यो लाउने चाहिँ झरा रहेछ। धन्न साथीहरू यहाँ पछाडि अड्केर बस्या रहेछ, त्यही भएर चाहिँ अनि अहिले चाहिँ मैले माइक चाहिँ राख्यो, माइक राखेर चाहिँ अब सर जान्छ, एकैचोटि उहाँ गएर भेट्छु। बाइकलाई साइडमा गएर अनि एउटा लामो बब्बलवाला पुल हेर्नु त यहाँ कस्तो राम्रो फोटो खिच्न र भिडियो बनाउन चाहिँ अब फुपू र म चाहिँ त्यहाँनिर पुलमा जान लागेको। नेपालकै लङ्गेस्ट त होइन होला भने पनि लामै छ यो पुल चाहिँ। हेर्नुहोस् धारा पनि रहेछ अर्ग्यानिक,
अच्छा।
जहाँ गए नि अर्ग्यानिकै अर्ग्यानिक। साथीहरू धन्नै अघि यो हराएको यो माइक मार्थ्यो अङ्कलले 8000। साथीहरू अहिले चाहिँ हामी तल आइपुग्यौँ। अब एउटा दुइटा फोटो भिडियो खिचेर चाहिँ हामी लाग्छौँ घरतिर।
कसरी बस्ने त अनि?
अब यसरी साथीहरू यहाँ त बाइक पनि आउँदो रहेछ,
तिम्रो बनाउनु भिडियो?
बाइक पनि आउँदो रहेछ। बाइकलाई चाहिँ हामीले साइड दियौँ। अनि यहाँनिर खोला, यो चाहिँ राप्ती खोला होला, कुन खोला हो? राप्ती खोला होइन यो? राप्ती खोला हो साथीहरू। यो चाहिँ कति लामो पुल, साँच्चै यो त लामो छ हौ यो पुल त।
बनाउनु न धेरै हेर्नु त। तिम्रो बनाऊ भिडियो।
यस्तो आयो साथीहरू, हेर्नुहोस् त, राम्रो छ नि त, राम्रो छ। साथीहरू हामी चाहिँ फोटोहरू खिचेर यसो एउटा दुइटा भिडियो बनाएर फर्केको। अब यहाँ हेर्नु त खोला अनि पारी चाहिँ गाउँ पनि राम्रो रहेछ। साथीहरू ठाउँको नाम चाहिँ थाहा भएन, तर गाउँ चाहिँ राम्रो रहेछ। साथीहरू यो ठाउँको नाम चाहिँ बसन्तपुर दिल्लीपुर रे, उहाँ दिदीले भेट्नु भएको। अब चाहिँ साथीहरू हामी चाहिँ फोटोहरू खिचेर भिडियो बनाएर चाहिँ आफ्नो गन्तव्यतिर लाग्नेछौँ। कस्तो लाग्यो फुपू फोटोहरू खिचेर? हामी चाहिँ यहाँ धारामा पानी पिउँछौँ, फुपू पिउनुहुन्छ,
मनहरीको पानी खलो रहेछ।
खलो खलो रे साथीहरू। अब मेरो पालो। साथीहरू म चाहिँ मुख पनि धुन्छु है, लास्ट त्यो धुलोहरू लागेको छ कि, त्यत्रो सनब्लक मोइस्चराइजर लगाएर आएको थियो भने पनि अलिअलि त असर त गर्यो होला, धुलोले सेफ्टी भएको छ भने पनि असर चाहिँ गर्यो होला। रोड चाहिँ यहीँ माथि छ साथीहरू। अब लागेको हामी आफ्नो गन्तव्यतिर। मजा आयो यार। फुपूले भिडियो बनाउनु नखोजेको साथीहरू गाह्रै छ, भिडियो बनाउनु नखोजेपछि भिडियो बन्छ त, बनाउनु भएको छ तर भने पनि मैले चाहेको जस्तो चाहिँ भएको छैन।
अब भरे एडिटिङमा कस्तो हुन्छ हेरौँ है। फुपूको प्रयासलाई हामी एप्रिसिएट गर्छु कि गर्दैन, म एप्रिसिएट गर्छु कि गर्दैन फुपूको प्रयासलाई। ल हामी आइपुग्यो, अब हाम्रो गन्तव्यतिर लाग्नेछौँ। साथीहरू, हामी चाहिँ आइपुग्यो हाम्रो घर जाने बाटो।
ल हामी चाहिँ हाम्रो घरपट्टि लाग्ने बाटो आयो।
आयो साथीहरू, आयो। हो। अहिले चाहिँ हामी आफ्नै ठाउँ आफ्नै गाउँ घरिटी डाँडाको मुनि बस्तीपुरबाट अलिकति माथि, ठाउँको नाम थाहा भएन एक्ज्याक्टली। अब यो बाटोबाट माथि गयो भने चाहिँ हाम्रो घर पुग्छ। यहाँबाट अब बढीमा 10 मिनट, 10 मिनटपछि चाहिँ हामी हाम्रो घर पुग्छौँ। फुपूको फोटो खिच्यो, मेरो नि फोटो खिच्यो। बाइक छ यहाँ साइडमा। रमाइलो भयो, मजा आयो, खुसी लाग्यो साथीहरू। अब चाहिँ हामी घर जान्छौँ। यो चाहिँ हो राप्ती खोला। फुपूले चाहिँ यहाँ यो जलकुम्बी लाँदै लानुहुन्छ भन्दै हुनुहुन्छ जलकुम्बी, तर हामी चाहिँ नलाने जलकुम्बी।
घर पनि आइपुग्यो, ब्याट्री पनि लो देखायो।
साथीहरू, हामी चाहिँ घर आइपुग्यो है। फुपूलाई चाहिँ थकाइ लागेको जस्तो छ, मलाई पनि लाग्न चाहिँ लागेको छ। भोक लागेर फुपूलाई, मलाई पनि भोक त लागेको छैन, अब पाकेपछि खान्छु। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा like, comment, share and subscribe गर्नु होला भन्दै सबैजनालाई बाई बाई साथीहरू।